फोटो होइन भिडियो।
एकदम म 100% ढुक्क छु, गठबन्धनले जित्छ। अहिलेको एउटा चाहिँ राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले यो गठबन्धन भएको छ।
मैले आफ्नै निर्वाचन क्षेत्रमा आएर, आफ्नै गृह जिल्लामा आएर गठबन्धनको पक्षमा मत माग्ने बेला जनतालाई धम्क्याउने घुर्क्याउने हुन सक्छ त्यो।
अब हेर्नुहोस्, जित हार जनताको उसमा छ। यदि यो चाहिँ नि हेराफेरी गर्ने होइन, डर धाक देखाउने होइन, पैसा लिएर गएर चाहिँ पैसामा मान्छेको विवेकलाई बन्धक बनाउने हरकतहरू भएनन् भने हाम्रो जितलाई कसैले रोक्न सक्दैन।
मलाई लाग्छ गठबन्धनको विजय हुन्छ।
होइन, अब हामी दोस्रो स्थानीय तहको निर्वाचन गणतन्त्र र सङ्घीयता प्राप्तिपछिको यो मुलुक परिवर्तन पश्चातको दोस्रो स्थानीय तहको निर्वाचनमा दोस्रो कार्यकालका लागि उम्मेदवारी दिँदै गर्दाखेरि म धेरै नै गौरवान्वित महसुस गरेको छु। धेरै नै एउटा उत्साह अब आम भरतपुरवासी जनतामा पनि त्यो म देखिराखेको छु। अब उत्साहजनक ढङ्गबाट भएर ढङ्गबाट आजको मतदान प्रक्रिया अगाडि बढ्ने कुरामा मलाई विश्वास छ। म धेरै नै उत्साहित छु र जनताले विगत कामको मूल्याङ्कन र आगामी भरतपुरको समृद्धिका लागि पनि मेरो उम्मेदवारीलाई आफ्नो अमूल्य मतद्वारा मलाई चाहिँ उहाँहरूले एउटा अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
आम मतदाताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
आम मतदाताहरूलाई मैले भन्न चाहन्छु कि भरतपुर महानगरपालिका म विगत 5 वर्ष महानगरपालिकाको समग्र विकासमा जनताप्रति जुन खालको एउटा उत्तरदायी भएर मैले काम गरेँ त्यसको समग्र मूल्याङ्कन जनताले गर्नुभएको छ। एकदम अब त्यसलाई चाहिँ जनसमुदायले आत्मसात गर्नुभएको छ। त्यो विगत कामको मूल्याङ्कनसहित अबको भरतपुरको जो एउटा समृद्ध भरतपुर बन्ने कुरा, देशकै एउटा नमुना सहर बनाउने कुरा जुन एउटा सम्भावना छ भरतपुरको, त्यही उद्देश्यका साथ मेरो उम्मेदवारी हो। र म जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, भरतपुरको समृद्धिमा यहाँहरूको पनि एउटा अतुलनीय योगदान र एउटा भूमिका महत्त्वपूर्ण आज यो फैसला गर्ने दिन हो। यो दिनमा आफ्नो मतलाई यतिकै होइन कि सोच विचार गरिकन, विवेकको प्रयोग गरिकन भरतपुरको विकास र भोलि भरतपुरको खुसी र समृद्धिको पक्षमा मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब यसपछि तपाईँको कता कता
अब यसपछि म अब विभिन्न मतदान केन्द्रहरूमा जान्छु, विभिन्न वडाका मतदान केन्द्रहरूमा हामी मेयर उपमेयर गठबन्धनका उम्मेदवार होइन, हामी सबै चाहिँ बुथ केन्द्रहरूमा हामी जाने कार्यक्रम रहेको छ।
गठबन्धनले जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम म 100% ढुक्क छु, गठबन्धनले जित्छ। अहिलेको एउटा चाहिँ राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले यो गठबन्धन भएको छ। यसको एउटा अर्थ र महत्त्व, एउटा राष्ट्रिय अभिभारा र त्यो जिम्मेवारी बोधका साथ यो बनेको गठबन्धन हो। यो गठबन्धन अहिले स्थानीय तहको निर्वाचन भोलिसम्म पनि यो मुलुकमा यो हामीले प्राप्त गरेका उपलब्धिहरू, शान्ति र संविधान, यो लोकतन्त्र, यो गणतन्त्र सबै उपलब्धिहरूको रक्षाका लागि पनि यो गठबन्धनको आवश्यकता महसुस भएर यो बनेको हो। यसर्थ गठबन्धनले जित्ने कुरामा म ढुक्क छु। आगामी दिनमा पनि यो गठबन्धन यो देशका लागि आवश्यकतालाई ध्यानमा राखेर यो गठबन्धन दिगो जान्छ भन्ने कुरामा पनि मलाई विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद। समय सञ्चार साथीहरूलाई पनि धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
भने मैले धेरै गम्भीरताको साथ र जिम्मेवारीको साथ जनतालाई अपिल गरेको छु। मैले हँसी हथौडा नहाले दुर्घटना हुन्छ भनेकै होइन। गठबन्धन एउटा राजनीतिक दुर्घटना रोक्नका लागि जन्मेको हो। गठबन्धन चाहिँ कमजोर भयो भने दुर्घटनाको खतरा छ। मेरो आशय त्यही नै हो। तर यसलाई तोडमोड गरियो, हँसी हथौडामा नहाले दुर्घटना, रेनुलाई जिता नजिताए दुर्घटना भनियो। मैले त्यो कुरालाई पछि प्रश्न पनि पारेको छु। कुरा त्यो हुँदै होइन। तपाईँ चितवनका पत्रकार साथीहरूले जसरी काठमाडौँबाट यो बढी नै चाहिँ तोडमरोड गरियो, काठमाडौँको कतिपय मेन स्ट्रिम मिडियाबाट यो तोडमोड गरियो, त्यो सत्य होइन। मैले आफ्नै निर्वाचन क्षेत्रमा आएर, आफ्नै गृह जिल्लामा आएर गठबन्धनको पक्षमा मत माग्ने बेला जनतालाई धम्क्याउने घुर्क्याउने हुन सक्छ त्यो। मैले त जनतासँग अपिल गरेँ, जनताको पनि हात छ है देशलाई राजनीतिक स्थायित्व दिन।
तपाईँलाई हिजो यो निर्वाचन आयोगले 8 घन्टे स्पष्टीकरण सोधेको भन्ने चर्चामा आयो, तपाईँ के छ?
त्यो होइन, 8 घन्टे भन्ने त मलाई थाहा छैन, मैले त्यो सुनेको छैन। माडीमा एकजना हाम्रो साथीको चाहिँ मृत्यु भएपछि मैले त्यहाँ पनि एउटा संवेदना दिन जानु थियो। त्यो बेला उम्मेदवारसँग भेट भयो एउटा कोठामा, चिया खाएर अनि फर्किया हो म। अब यो कुरालाई मान्छेले अतिरञ्जित गर्ने, यसलाई राजनीतिकरण गर्ने जो कोसिस गरियो त्यो सही भएन। ल है, पहिलो कुरा यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुपर्दछ, किनकि मैले अघि नै भनी पनि सकेँ, यो संविधान घोषणा पछिको दोस्रो निर्वाचन प्रक्रिया हो, सफल हुनुपर्छ, यो पहिलो कुरा हो। सबैले स्वतन्त्रतापूर्वक र पुरा आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ। मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु। मैले आफ्नै हुर्के बढेको ठाउँको यो बुथमा आएर मतदान गर्दै गर्दा मलाई अझ खुसी महसुस भएको छ।
तपाईहरुले भने जस्तो चाहिँ जित्ने कुरा र हार्ने कुरा निर्वाचन प्रक्रियामा एउटा स्वाभाविक कुरा हो भनेर मान्नुपर्ने हुन्छ। जित हार हुनकै लागि निर्वाचन हुने हो। त्यसकारण जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुने त्यो मानसिकताबाट डेमोक्रेसी या लोकतन्त्र सुदृढ हुन सक्दैन। तर फेरि म के भन्न चाहन्छु भने हामीले गठबन्धन गरेका छौँ। एउटा विशिष्ट ऐतिहासिक परिस्थितिमा राष्ट्र राजनैतिक रूपले निकै अप्ठ्यारोतिर जाने खतरा भएको बेलामा गठबन्धन बनेको हो र यो गठबन्धन वास्तवमा भन्ने हो भने जनताको र देशका सबै बुद्धिजीवीहरू, सबै क्षेत्रका पत्रकार, न्याय क्षेत्रका सबै तह तबकाका जनताको आन्दोलनको बीचबाट जन्मेको हो गठबन्धन।
त्यो गठबन्धनले पार्टी जोगाउन सफल कतिको हुन्छ?
त्यसकारण मलाई के लाग्छ भने आम नेपाली जनताले यसको महत्त्व राजनीतिक स्थायित्वको निम्ति र भोलिको विकास समृद्धिको निम्ति शान्ति प्रक्रिया
गठबन्धन गरेर मतदान गर्दा तपाईँ त अलमलमा पर्नुभयो, यो कति जाला यस्तो
होइन, त्यस्तो अलमलमा के पर्ने कुरा थिएन।
देखियो?
मतपत्र अलि ठुलो छ, ठुलो भएको हुनाले चाहिँ समय थोरै लाग्ने त हो, तर पनि चाहिँ अब अहिले केही प्रतिशत त सामान्य अवस्थामा पनि इन्भ्यालिड हुने त गर्थ्यो नै, अहिले बढ्छ कि भन्ने आशंका चाहिँ मानिसहरूलाई छ, तर त्यसले तात्विक रूपमा असर चाहिँ पर्दैन। मलाई लाग्छ गठबन्धनको विजय हुन्छ।
जस्तो यहाँले हँसिया हतौडा भोट नहाले दिन दुर्घटना पर्छ भनेर जुन खालको भनाइदिनु भयो, यसले गर्दा मतदाता त्रसित छन् नि, यसको के भन्नु?
यो कुरा नै गलत ढङ्गले मेरो व्याख्या गरियो। तपाईँले त्यो दिन मैले बोलेको भरतपुर।
अब आज निर्वाचनको दिन भरतपुरमा निकै माहौल तातिसकेको छ, के छ तपाईँको प्रतिक्रिया?
होइन, निर्वाचन शान्तिपूर्ण तरिकाबाट सम्पन्न हुनुपर्छ, यो एउटा अवसर हो र लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के हो भने आवधिक निर्वाचन हुने र त्यो निर्वाचनले आफूले रुचाएको व्यक्तिलाई नेतृत्वमा पुर्याउने शान्तिपूर्ण तरिकाबाट सत्ता हस्तान्तरणको एउटा अत्यन्त वैज्ञानिक र अहिलेको सभ्य समाजले विकसित गरेको एउटा प्रणाली हो। यो चाहिँ सम्पन्न हुनुपर्छ, सबैले सहयोग गर्नुपर्छ, त्यो चाहिँ राम्रो कुरा हुन्छ।
जस्तो भरतपुरमा विभिन्न खालका गतिविधिहरू देखिए, त्यसलाई निर्वाचन आयोगले पनि गम्भीर रूपमा ध्यान आकर्षण गरायो। यसले चाहिँ चितवनमा भयरहित स्वतन्त्र तरिकाले निर्वाचन हुन्छ भन्नेमा पनि आशंका मानिरहेका छन्। तपाईँ अब एउटा मेयरको उम्मेदवार, के भन्नुहुन्छ?
होइन, यो मान्छेको, केही मान्छेहरूको मनोग्रन्थि कस्तो छ भने भयमा, त्रासमा, आतङ्कमा आनन्द छ, त्यसमा शक्ति छ भन्ने केही मान्छेलाई लाग्छ, तर त्यो होइन, त्यो होइन। त्यसले चाहिँ हामीलाई अग्रगामी दिशातर्फ हामीलाई लान दिँदैन, हामी जाँदैनौँ। त्यस कारणले गर्दा त्यो बहुत खराब हो। र जिम्मेवार भनिएका मान्छेहरू पनि गैर जिम्मेवारी काम कारबाहीमा, गैर जिम्मेवार काम कारबाहीमा एक अपराधपूर्ण गतिविधिमा संलग्न भएको विषय झन् नराम्रो हो। यो गए राति मौन अवधिकै बिचमा नेपाली काङ्ग्रेसको सभापति जस्तो व्यक्तिले आचार संहिताको उल्लङ्घन गर्नु र कुनै पार्टीलाई, कुनै पार्टीको कुनै उम्मेदवारलाई जिताउनका निमित्त यो अनुचित बाटोबाट जनताको घर दैलोमा जाने, यो मतदाता सूचीलाई बिगार्ने, होइन, मतपत्रहरू चाहिँ खण्डित गर्ने, यो एउटा दुर्भाग्यपूर्ण देखियो आज अहिले बिहान। त्यो सारा दुनियाँमा भाइरल भइराखेको छ र त्यसले चाहिँ नि त्यो नेपाली काङ्ग्रेसको सभापति भएको व्यक्तिले त्यो परिपक्व ऊ भएको रहेनछ, उसले यो संस्था धान्न सक्दो रहेनछ भन्ने देखाएको छ र यो उसले गर्न जरुरी नै छैन। उसले बसेर सेन्ट्रल कमान्ड गर्ने हो। विद्यार्थीले जस्तो पर्चा लिएर हिँडेर गैर कानुनी तरिकाबाट चाहिँ नि गाउँभित्र पस्ने, अनि उसले के आदर्शको कुरा गर्ने, उसले के सिद्धान्तको कुरा गर्ने, उसले दुनियाँलाई के सिकाउने, होइन? यो एउटा चाहिँ अत्यन्त उच्छृङ्खल र तल्लो स्तरको काम कारवाही भएको सुनियो। त्यसको अलावा अरू छिटपुट घटनाहरू पनि भएका छन्। हामीले त कम्प्लिटली आचार संहिताको पालना गरेका छौँ। हामीलाई झन्डा नराख्नु भन्यो, हामीले राखेनौँ। हामीलाई नजानु भन्यो, कहीँ हामी गएनौँ। हाम्रो अनुचित तरिकाबाट सत्ता प्राप्त गर्ने कुनै लिप्सा छैन। हामी पैसा खर्च गरेर हामी अनेक जालझेल गरेर होइन, गलत बाटो अख्तियार गरेर हामी महानगरपालिकामा निर्वाचित हुने पक्षमा हामी छैनौँ। र हाम्रो मूल अभियान भनेको चाहिँ निष्ठापूर्ण तरिकाबाट अगाडि बढ्नुपर्छ, आफ्ना विचारहरू राख्नुपर्छ र जनताको अभिमतलाई सहज र स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रयत्न के भएको छ भने यो विकृति विसङ्गतिका विरुद्धको एउटा अभियान पनि हो। गलत र अपारदर्शी काम कारबाहीहरू नहुन् भनेर त्यसलाई दुरुत्साहन गर्ने पनि हाम्रो कुरा हो र हामी यसलाई एक हदसम्म हामी सफल भएको मान्छौँ हामीहरू।
अब आज निर्वाचनकै दिन, अब यो जित हारको कुराहरूलाई तपाईँले कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, जित हार जनताको उसमा छ। यदि यो चाहिँ नि हेराफेरी गर्ने होइन, डर धाक देखाउने होइन, पैसा लिएर गएर चाहिँ पैसामा मान्छेको विवेकलाई बन्धक बनाउने हरकतहरू भएनन् भने हाम्रो जितलाई कसैले रोक्न सक्दैन।
चितवनमा तपाईँले जित्छु भन्नेमा पूर्ण विश्वस्त हुनुहुन्छ?
म होइन, यहाँको सारा मान्छेहरू विश्वस्त छन्। तपाईँ सोध्नुहोस्, बुद्धिजीवीहरूलाई सोध्नुहोस्, समाजसेवीलाई सोध्नुहोस्, गाउँको मान्छेलाई सोध्नुहोस्। जुन कुरा जुन ठाउँमा हामीहरू गएका छैनौँ, जुन व्यक्तिलाई हामीले भेटेका छैनौँ, जहाँ हाम्रो प्रचारको कुनै योजना नै छैन, त्यो ठाउँमा हाम्रो चुनाव चिन्ह लिएर मान्छे हिँडिरहेछन्। विदेशमा बस्ने मान्छेहरू, लाखौँ मान्छेहरूले साउदी अरेबिया भन्नुहोस्, अमेरिका भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, युनानिमसले उनीहरूले भनेका छन् कि अहिले भुइँकटरलाई जिताउनुपर्छ। यहाँको
तपाईँको पक्षमा एउटा अभूतपूर्व माहौल देखियो, यो चाहिँ किन भयो जस्तो लाग्छ त?
अब यो जनताको दोहोरो कुरा छ। एउटा जनताको चेतनाको स्तर विकसित भयो, उनीहरूले राम्रो नराम्रो छुट्याउन सक्ने भए। अर्को जनताको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्ने माध्यमको रूपमा मलाई उनीहरूले स्वीकार गरे जस्तो लाग्छ मलाई।
भनेको तपाईँ म जित्छु भन्नेमा विश्वस्त हुनुहुन्छ?
म त विश्वस्त छु, म मात्रै विश्वस्त छैन, तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब बेलुका त्यसपछि त काउन्टिङ सुरु भइहाल्छ नि।
हस्।
धेरै धेरै धन्यवाद।
ओ साजेश, आमा उताबाट पठाइदियो त।
यहाँ नबोलाउ।
हजुर, अध्यक्षले हाल्नुभयो, मेयर साहबले हाल्नु।
हाम्रो मतदान अधिकृतज्यूलाई बोलाइदिनु न।
हजुर
सर, मिडियाले अघि पनि हामी साइडमा बसेर खिचेका छौँ होइन, त्यहाँ पनि हो नि त, नेपाल टेलिभिजन
नलाउ त, यहीँबाट खिच त जुम गरेर।
सफल हुन्छ भनेर हामीले सुरुदेखि नै मानेका थिएनौँ। स्थानीय तहको निर्वाचनमा त्यस्तो हुँदैन। ल।
यहाँ प्रहरीले नबुझेर हो नि,
फोटो होइन, भिडियो मात्र।
ए प्रकाश दाई, एकछिन के प्रकाश दाई, मेयर साहब। ल ल ल ल ल, मलाई गरिदिइहाल है त फोटो।
अनि के अरे आउनु भएको थियो गाडीभित्र बस्नु है। ल है आमा, मेरो साथी हो। ल ल है त, म जान्छु।
मम्मी उता घरमै हुनुहुन्छ, आज खाना खाएर जानुहुन्छ काठमाडौँ। यहाँ भोट हालेर जानु न, भेट्न पाउनुहुन्छ है। ल है त। हजुर नमस्कार हजुर है, चिने नि, किन नचिन्ने, किन नचिन्ने होला।
बाहिरको लाइनमा बस्दै हजुर। एकछिन अब भिआइपी आएन यस्तै हो। ल हामी पनि ताली बजाउँ अब।